आजको एकल कविता वाचनमा मसँग स्याङ्जा आलमदेवी घर हुनुभएका कवि प्रज्वल दीप हुनुहुन्छ।
त्यो के भन्छ जरिवाना तिर्नुपर्ने, त्यो चाहिँ गरे। अरू कारवाही त अब बिहे गरिसक्यो छोराले, छोरा आफ्नै हो भन्ने भयो। अब उतापट्टिबाट पनि अब के भन्नु त, लगिसक्यो बिहे, दुईटाको मन मिलिसक्यो। अब पहिला त मन दुखाउनु नै भयो होइन, पछि चाहिँ अब मन मिलिसक्यो, हाम्रो सबै मिलिसक्यो भनेपछि मन दुखाएर के गर्नु भनियो, बिहे गरियो।
ससुराली जानुभएको छ त अब?
ससुराली चाहिँ गएछु, दुईपल्ट गएँ। हजुर।
सबैले स्वागत गर्नुभयो खुसी खुसी?
स्वागत चाहिँ भव्य नै भयो, कुखुराको मासु ल्याएर खुवाउनु भएको थियो है, खुसी लाग्यो।
ल अर्को कविता सुनाउनुहोस् त।
दसैँ सम्झँदा दशाहरू सम्झुला, तिहार सम्झँदा तिहारैका हारहरू सम्झुला, सम्झँदा सम्झँदै म यतै यतै यसरी बिर्सुला आफूलाई, जसरी तिमीले सम्झाएर बसेकी हुनेछौ बालक शिशुलाई बाबाको परिचय। फर्कने बाटो नपाएर उतै पोखिए भने म, आमाका आँखाहरूले म आएको बाटो बाटोमा बनाउलान् आँसुका तलाउहरू। गोरुहरू खेत जोत्दा अप्ठ्यारो मान्लान्, गाईहरू दुहुन जाँदा न्यास्रो मान्लान्। गाउँले बा मर्दाकै दिनबाट आमालाई जन्माए जस्तो फेरि बोक्सी जन्माउलान् हाम्रो घरमा पनि। सुनको बाला लगाउने आशामा बसेकी तिमी फुटाउनु पर्ला चुरा, चुटाउनु पर्ला बुलाकी, रुन्छ होला तिम्रो सिउँदो। भो भो छोडिदेऊ प्रिय, भो छोडिदेऊ प्रिय, सानो छँदा आमाले भात पस्किएर दिए जस्तो जिन्दगीले सफलता पस्केर कहाँ दिन्छ र सजिलै परदेशमा। बरु सुख फलाउने रङ हरियो नै हो भने चेतिदिउँ पासपोर्ट र रोपौँ साग। म यहीँ जोतौँला जिन्दगीका बाँझा खेतहरू, मिलेर भित्र्याउँला सपनाका बालीहरू, भोकाउँदा सातु खाउँला, तिर्खाउँदा दुध पिउँला, सिन्काले कोट्याउँला, हातले खाउँला। धन्यवाद।
कति राम्रो। तपाईँको खास नाम के हो?
खास नाम चाहिँ मेरो न्वारनको नाम तिनवटा मध्ये एउटा तिलकराम पाण्डे, अर्को शिवहरि लाल पाण्डे हो कि के छ है, अर्को चाहिँ दिदीहरूले राम्रो भएन कुनै पनि भनेर दीपक राखिदिनु भयो। दीपकबाट जब सहरतिर प्रवेश गरियो, सहरमा सबै कुराहरू छोटा छोटा चल्दा रहेछन्, मैले क हटाएर दीप पाण्डे बनाएँ। अनि यो साहित्यतिर छिरेपछि चाहिँ यो नाम थर राख्नु उचित हुँदैन, सबैको देख्दाखेरि कैको के छ कैको के छ गर्दाखेरि होइन थर चाहिँ देखाउनु हुँदैन भनेर अगाडि प्रज्वल, एउटा ज्वलनशील बत्ती प्रज्वल दीप भनेर राख्या हो। भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो? भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो? आमा या त श्रीमती? र यो पनि भन न छोरा, तिमीलाई सबैभन्दा मनपर्ने छन्द कुन हो? आमाको लोरी या त श्रीमतीसँगको दोहोरी? मैले बिर्सनु त छँदैछ, मैले बिर्सनु त छँदैछ, जसरी हावाका झोक्काहरूको प्रेममा परेका पातहरूलाई बिर्सिदिन्छ बुढो रुखले, तिमीले बिर्सनु पनि त छँदैछ, तिमीले बिर्सनु पनि त छँदैछ, जस्तो उज्यालोको सहारामा जुनकिरीले बिर्सिदिन्छ आफ्नो घमण्डको टुकी। जब जिन्दगीको गन्तव्य नभएका बादलका जवानीहरू नाच्दै उफ्रँदै गरेको देखेँ आकाशमा, अकस्मात बिर्सिएर विधुवा केशहरू, बिर्सिएँ वैशाखी सम्झिएर तिम्रो निष्फिक्री उड्न खोज्ने जवानी, बिर्सिएँ मेरा भोकहरू सम्झिएर तिम्रो चुलो र राखेर दूर दूरका बेमौसमी यादहरू अप्रतियोगी तिमीलाई बुझेर तिम्रा सुगन्ध स्नायुहरू, गनाउने आमाले, गनाउने आमाले आज फेरि सँगालेर पठाएकी छु आश्रमबाट तिमीलाई बसाउने उपहार स्याम्पल वृद्ध भत्ता। धन्यवाद। अब बुढाबुढीमै पनि चल्छ। बुढीलाई चाहिँ अब निदाउन पनि कविता भनेरै हाल्नुपर्छ कहिलेकाहीँ, निदाउँदै निदाउँदैन, मान्दै मान्दैन। सबै त्यस्तै साहित्यिक साहित्यिक हुनुहुन्छ, अलिकति बुवा मम्मी बाहेक। बुवा मम्मी त अलिकति।
बुवा पनि त अरूको श्लोक हाल्नुहुन्छ भने होइन?
हाल्नुहुन्छ, संस्कृत पनि पढ्नुहुन्छ बुवा चाहिँ, तर हाम्रो कवितालाई कविता मान्नुहुन्न नि त। अब के हुन्छ, नगर्ने चाहिँ होइन, तर कविता चाहिँ यो होइन, फ्याक्ट भन्नुहुन्छ।
गन्दै गर्नुहुन्न, छन्द र गद्यको युद्ध होला त्यसो भए।
गद्य र छन्दको युद्ध, यो बाउ छोराको लडाइँ हो।
बाकै लागि पनि छन्द सिक्नुपर्ने भयो जस्तो छ।
त्यो बाकै लागि छन्द सिक्न त अब सकिँदैन, रुचि नै भएन होइन। आफूलाई रुचि लागेको कुरा गर्न पाइयो भने मात्र जिन्दगीमा सफलता प्राप्त भयो जस्तो हुन्छ, जस्तो कि बिहे गरेँ होइन, त्यस्तै हो।
ल अर्को कविता सुनाउनुहोस् त।
दिनको मृत्यु भए पश्चात मात्र पाइन्छ रातको सुन्दरता देख्न, यसकारण मृत्यु अन्धकार मात्र होइन बरु मृत्यु अवसर पनि हो। देशको इतिहासमा बाँचिरहेछन् पृथ्वीनारायण बलभद्र भक्ति थापा, आमाको मनमा बाँचिरहेछ विदेशमा बेपत्ता भएको छोरा, श्रीमतीको सिउँदोमा बाँचिरहेछ श्रीमानको कथा हो। यसकारण मर्नु मर्नु मात्र होइन। धन्यवाद।
तपाईँले त एकदमै हत्या दिनुभयो। यो त सुसाइड सङ छ अङ्ग्रेजीमा।
हजुर।
है, ग्लुमी सन्डे भनेर।
हजुर। हजुर।
यता तपाईँको ग्लुमी कविता हो कि क्या हो? यो त सुसाइड गर्नलाई मोटिभेट गर्छ कि जस्तो डर पो लाग्ने।
त्यस्तो चाहिँ होइन कि